ए समात समात समात। हेलो जजलोपा सबैलाई फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा है। आज चाहिँ हामी अहिले चाहिँ म सूर्यविनायकतिर छु। यो बाटो पिच भइसकेको रहेछ, दामी भइसकेको रहेछ बाटो चाहिँ। म चाहिँ साङ्गाको बाटो कस्तो छ हेर्न मन लाग्यो क्या, किनभने अहिले धेरै भनिरहेको छ नि त साङ्गा बाटो यस्तो त्यस्तो त्यस्तो टास्तो भनेर। ओहो अङ्कलजी, ओ अङ्कलजी, साङ्गाको बाटो चाहिँ धेरै कम्प्लेन आइरहेको थियो। मलाई नि यसो हेर्न मन लाग्यो कस्तो भइसकेको रहेछ त साङ्गाको बाटो भनेर चट्ट पालेर हो नि त। साङ्गा बाटो कस्तो छ भने जगातीमै ध्वस्त रहेछ। यो लखौ चिट पुरै स्लस रहेछ।
कन्टेन्ट चाहिएको छ नि त।
आफ्नै कन्टेन्ट भइरहेको छ। ए फेरि यहाँदेखि त पिच भएछ, किन त्यति मात्र छोड्यो डाइभर्जन। तर धुलो चाहिँ धेरै उड्छ त्यति चाहिँ थाहा छ मलाई। जाऊ जाऊ तिमी अगाडि जाऊ, म रेस खेल्न आएको होइन। यिनीहरू सबै बनायो, उता पनि बनायो, अनि यो रोड चाहिँ ठुलो बनाउनु पर्दैन अरे कि के हो, कि कहिले बनाउने हो, के गरे हो के गरे हो, म त कुरै बुझ्दिनँ। साङ्गाको यो बाटो चाहिँ उहाँ भक्तपुर च्यामासिङदेखि देख्छ क्या, यो स्ट्रेट लाइन खिचेको छ नि त्यो चाहिँ। सूर्यविनायक र धुलीखेलमा त्यत्रो टाइम लगायो, यिनीहरू त झन् कति टाइम लगाउने होला, यत्रो लगाउनु बाँकी छ झन्। होइन त यो इजी फेस पनि छ, केही छैन नि त यहाँ त। जस्तो डोजरले सर्र खनिदियो, त्यसपछि ग्राभेल ओछायो अनि टार्माक हालिदिएपछि सक्यो यहाँ हुन चाहिँ। तर पनि धेरै काम बाँकी छ त। तलको हो कि माथिको हो? तलको बाटो जानुपर्ने हो कि माथिको बाटो जानुपर्ने हो थाहा छैन। माथिकै आयो त हामी त। समात यो पुल पनि एकदम भाइरल भएको थियो कुनै टाइममा, तर एकचोटि कहिले हो चाहिँ माथिबाट मान्छेले सुसाइड गरेको भन्ने खबर पनि आएको थियो। बिचमा चाहिँ के राखेको अरे यस्तो गाडीलाई चाहिँ यार ठिकानै लगाउनु पर्छ होइन, कालो धुवाँ फालिरहेछ। कि त गाडी मेन्टेन गर्नु पऱ्यो। ठुलो गाडी आयो। पहिलो आउँदैन भने यहाँ त अहिले आइरहेको जस्तो छ यो त है। ओ यहाँदेखि चाहिँ बिग्रिएको छ क्या हो बाटो, स्लसै स्लस देख्न थाल्यो त। यस्तो छ भने के थाहा छ, नर्मल्ली जाने, कुन गियरमा कम्फर्टेबल लाग्छ त्यो गियरमा राख्ने। हामी सिधै चितवनबाट अरे, कुखुरा चितवनबाट ल्याउँछ हो, अनि प्रफिट बच्छ र भने त्यहाँदेखिको गाडी भाडा त अनि डेन्जर हुन्छ त। अनि कि ड्राइभर मात्रै चितवनको हो? ए खुट्टै नभ्याइदिरहेको होला। पछिदेखि चाहिँ उताबाट आउने जति सबै टनेलबाट जान्छ भन्ने कुरा छ। हेरौँ अब के हुन्छ। आजकल तर पुलिसहरूले पनि बडी क्याम राख्न थालेको छ यार। हुन त उनीहरूको पनि सेफ्टी हो एउटा।
नेपालको लागि एसयुभी बेस्ट किन भनेको यस्तो हुन्छ, यस्तो हुन्छ। तपाईँको क्याजुअल कार लियो भने, एसयुभी लियो भने डर्र जाने, हिर्का हुने। के हो घरि यता घरि उता गर्छ, कुन बाटै कन्फ्युज छ यार यो। न डाइभर्जनहरू राखिदिएको छ। म तल जाने कि माथि जाने थाहा छैन। अब तलबाट जाऊँ, फेरि उता गएर ब्लकेज भयो भने पुरै फर्केर आउनुपर्ने हुन्छ। यो प्रपर चाहिँ हाल्नु पऱ्यो है यो बाटो चाहिँ, खै त्यस्तो चाहिँ भएन। ल अब तलबाट जाने हो कि न त्यहाँ गएर निस्किने हो भने त अब म तलैबाट गएको भए राम्रो हुन्थ्यो नि त, यो निस्किने थाहा भएको भए त। त्यो त डाइभर्जनहरू चाहिँ राखिदिनु पऱ्यो, डाइभर्जनहरू भएन। साङ्गासम्म चाहिँ बाटो चाहिँ ओके ओके रहेछ, साङ्गापछि चाहिँ झ्याउ रहेछ। अब म तलको बाटो जाउँ कि नजाउँ, सबै यतैबाट गइरहेछ, मलाई थाहा छैन, किनभने म पहिला आउँदा त म तलको बाटो गएको थिएँ। अब म त्यही सोचेर तलको बाटो गयो भने उता बाटो बन्द भयो भने ए ए ए ए समात समात समात, अब बाटो त्यस्तो छ त म के गर्नु भने। खाल्टाखुल्टी पनि एकदम ठुल्ठुलो छ यार, भएन यो बाटो, देख्दै देख्दैन ल हेर। यो बाइकमा भएर सजिलो भयो, नर्मल बाइकहरू त तल ढ्याक ढ्याक ठोक्छ होला नि त। बाटो बन्दै चाहिँ रहेछ, तर साङ्गासम्म ठिक, साङ्गापछि बेठिक। खै त्यत्रो कम्प्लेन गर्दा पनि कस्तो गर्न नसक्या भन्दाखेरि है। त्यो टारम्याक त उस बेला बनेर म टारम्याक हुँदै आएको थिएँ त त्यो बेलै। हिलोमा बाइक धुनु छ भने चाहिँ बनेपाको बाटो आउँदा हुन्छ है त गाइस। तपाईँको बाइक नयाँ भइरहेछ, तपाईँलाई अलिकति हिलो लागेको हेर्नु मन छ भने चाहिँ बनेपाको बाटो एक रट सागा हुँदै आयो भने अब म माथि जाने कि तल जाने थाहा छैन मलाई, किनभने डाइभर्जन छैन। त्यहाँ ट्राफिकले रोक्यो भने ट्राफिकलाई ठर्काउने हो, अरू उपाय छैन। कि डाइभर्जन हालिदिनु पऱ्यो होइन, कि भन्नु पऱ्यो, काहीँ एउटा केही साइनबोर्ड छैन। अब माथिबाट जाने हो कि यहाँबाट जाने हो थाहा छैन। जे गरे नि भयो, मेरो बाउको बाटो यो, मैले जे गरे नि भयो भनेर हिँड्नुपर्ने हुन्छ है त। अब यो चाहिँ राम्रो छ, नराम्रो होइन। राम्रोलाई राम्रो भनिन्छ, नराम्रोलाई नराम्रो भनिन्छ है त, त्यति मात्रै हो। ओ यार बाटो त लास्ट गाह्रो, बाफ्रे गाह्रो। आम्बो म त ल ल ल यार, उता पसल राख्नेलाई त गाह्रो हुन्छ त यस्तो बाटोले त, सब हिलो छिरिहाल्छ नि। मलाई जान दिनुहोस् न, गाह्रो यार। म त आइन्न अब, यो बाटो नबनेसम्म आइँदैन। बाटो नबनेसम्म साङ्गाको लागि मेरो लास्ट भिडियो यही नै हुनेछ। साङ्गाको बाटो हुँदै देखाउने बाटो यही हो मेरो लास्ट अन्तिम चरणको भिडियो भनौँ न। ल गाइस, यही म हेर्न आएको थिएँ, मलाई त लास्टै गाह्रो लाग्यो, हातै दुख्यो। हुन त त्यस्तो अफरोड चाहिँ छैन, तर अब ट्राफिकले गर्दा पनि भयो, प्लस बाटो पनि यहाँ यहाँ छ, खाल्टो कहाँनिर छ थाहा छैन। बाटो बिचमा यस्तो खाल्टो छ, तिनीहरू मिलाएको छैन। यति नै हो। See you in the next vlog. Till then, tata, bye bye.